Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all.
दर्शकवृन्द नमस्कार, म करिश्मा कार्की। यातायात सरोकार कार्यक्रममा यहाँहरूलाई स्वागत छ। आइसिआइडीले उत्पादन गर्दै आइरहेको प्रत्येक शुक्रबार यसै समयमा प्रसारण हुने यो कार्यक्रममा हामीले यातायात र यससँग सरोकार राख्ने विविध विषय उठाउँदै आएका छौँ। दर्शकवृन्द, आजको यातायात सरोकारमा हामीसँग यातायात समाचारसँगै दशैंलाई मध्यनजर गर्दै असोज 5 गतेदेखि खुल्न लागेको अग्रिम टिकट र ट्रक व्यवसायीले झेल्नु र भोग्नु परेका समस्याका विषयमा तयार पारिएको यातायात विशेष रिपोर्ट छन्। आउनुहोस्, सुरुमा हेरौँ यातायात समाचार।
टाटा मोटर्सले रिटेल च्याम्पियन कार्यक्रम अन्तर्गत सबैभन्दा उत्कृष्ट काम गर्ने च्याम्पियन जोनलाई सम्मान गरेको छ। देशभर रहेका 300 च्याम्पियन जोन रिटेलर र आधिकारिक सर्भिस सेन्टरहरूमध्ये बनेपाको मा चण्डेश्वरी अटो स्पेयर्स उत्कृष्ट च्याम्पियन जोनको रूपमा सम्मानित भएको छ। साथै सम्मानस्वरूप टाटा H5 प्रदान गरिएको छ। टाटा मोटर्सका आइबी हेड पार्ट्स राकेश मित्तल र सिप्रदी कम्पनीजका प्रमुख कार्यकारी अधिकृत राजन बाबु श्रेष्ठले संयुक्त रूपमा सम्मान हस्तान्तरण गर्नुभएको थियो। उपत्यकाको व्यस्त र मुख्य चोकहरूमा ट्राफिक लाइट नहुँदा ट्राफिक व्यवस्थापन अस्तव्यस्त बन्ने गरेको छ। ट्राफिक व्यवस्थालाई थप प्रभावकारी बनाउन ट्राफिक लाइट आवश्यकता भए पनि सरोकारवाला निकायले लाइट राख्न चासो देखाएका छैनन्। लाइट नहुँदा चोक चोकमा बढी ट्राफिक प्रहरी खटाउनु परेको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। ट्राफिक लाइट नभएका कारण सवारी साधनहरू नियन्त्रण र व्यवस्थित गर्न पनि ट्राफिक प्रहरीलाई समस्या हुने गरेको छ।
दर्शकवृन्द, काठमाडौँ उपत्यकाबाट देशका विभिन्न स्थानमा दशैं मनाउन जाने यात्रुहरूका लागि अग्रिम टिकट खोल्ने निर्णय भएसँगै यति बेला यातायात व्यवस्था विभाग र नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ अग्रिम टिकटको व्यवस्थापनमा जुटेको छ। तर कतिपय सडकमा यातायात सञ्चालन गर्न कठिन हुने र सडकको मर्मत सम्भार नगर्ने हो भने समस्या निम्तने व्यवसायीले आवाज उठाउँदै आएका छन्। हेरौँ यो यातायात विशेष अर्को रिपोर्ट।
नेपालीहरूको महान चाड दशैं नजिकिँदैछ। वर्ष दिनमा आउने चाड दशैं मनाउन काठमाडौँ उपत्यकाबाट लाखौं यात्रु प्रत्येक वर्ष बाहिरिने गरेका छन्। यो वर्ष ती यात्रुलाई पठाउन यातायात व्यवस्था विभाग, ट्राफिक प्रहरी र नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका प्रतिनिधिले केही दिनअघि छलफल गरी अग्रिम टिकट बुकिङ खोल्ने निर्णय गरेका थिए। अब सर्वसाधारणले असोज 5 गतेदेखि दशैं मनाउन काठमाडौँ उपत्यका बाहिर जानका लागि टिकट बुकिङ गर्न सक्नेछन्।
राष्ट्रिय बस पार्क, गोङ्गो बस पार्क, कोटेश्वर, पुरानो बस पार्क र कलङ्की, गौशाला, चाबेल, के भन्छ र सुन्धारा लगायतका यस्ता स्थानहरूबाट अग्रिम बुकिङ टिकट खुल्ला गर्ने वातावरण 5 गतेबाट सुरुवात हुन्छ। एकै दिन 5 गते सबै ठाउँको खुल्दैन, दूरी र ठाउँ हेरेर कुन कुन ठाउँको कसरी खुलाउने भन्ने वातावरणमा हामी अगाडि बढ्छौँ। राजधानीका ठाउँहरूमा 14 स्थानमा नागरिक सहायता कक्षहरू राख्दैछ। त्यो नागरिक सहायता कक्षमा विभिन्न किसिमका समस्याहरू, यात्रु उपभोक्ता काउन्टरमा पुग्न सकेनन्, बिचौलाहरूबाट ठगिए आदि इत्यादिका विषयमा राखिएको छन्। राजधानी बाहिर पनि हामीले राख्नको लागि हामीले अनुरोध गरेका छौँ।
राजधानी काठमाडौँबाट विभिन्न पेसा व्यवसाय अध्ययन गरी बस्ने र वैदेशिक रोजगारबाट फर्केकाहरू दशैं मनाउन जाने गरेका छन्। ती यात्रुलाई गन्तव्यसम्म पुर्याउन व्यवसायीले अग्रिम टिकट खोल्न लागेका हुन्। दशैंको अग्रिम टिकट व्यवसायीले खोल्ने भएपछि नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ पनि यतिबेला टिकट व्यवस्थापनमा निकै सक्रिय भएर लागेको छ।
हदैसम्मको सक्रियता बढाएका छौँ र विभिन्न राष्ट्रिय बस पार्क लगायतका स्थानहरूमा, कोटेश्वर लगायतका स्थानमा, पुरानो बस पार्कमा लगायतका स्थान, गौशाला, कोटेश्वर, कलङ्की विभिन्न स्थानहरूमा कर्मचारीहरूलाई, कम्पनीका कर्मचारीहरूलाई, काउन्टरमा बस्ने कर्मचारीहरूलाई परिचय पत्र, ड्रेस अनिवार्य लगाएर बस्नको लागि पनि त्यो पनि हामी आन्तरिक सर्कुलर गरिरहेका छौँ। त्यसले यात्रुलाई पहिचान होस्, यात्रु बिचौलाबाट नठगिन् भन्नको लागि, सजगताको लागि हरेक प्रयासहरू हाम्रा भइरहेका छन्।
यस वर्षको दशैंको टिकटमा भाडा दर बढाइएको छैन। पुरानै भाडामा व्यवसायीले यात्रुलाई गन्तव्यसम्म पुर्याउनेछन्। यात्रुले टिकट सरकारले तोकेको भाडा दरमै सहज र सरल किसिमले पाउनेछन्।
हामीले भाडाको बार्गेनिङलाई कहिले पनि लिएनौँ, तर त्यो मेजर पार्ट हो। 2059 साल, 69 सालदेखि नबढेको 65%को त्यो समायोजन हुनुपर्छ भन्ने हो। तर त्यो हुनको लागि यो गरेनौँ भने हामी यो बुकिङ गर्दैनौँ भनेर हामीले त्यस्तो बार्गेनिङ गर्ने जहिले पनि हामीलाई आरोप लाग्ने गरेको थियो। यो कुरो हामीले गरेनौँ। हाम्रो as a entrepreneurs, as a हामी व्यवसायी, हाम्रो उत्तरदायित्व भनेको पब्लिकलाई गन्तव्यसम्म पुर्याउने हाम्रो उत्तरदायित्व हो। हामी हाम्रो उत्तरदायी पुरा गर्छौँ र सरकारले गर्नुपर्ने आफ्नो उत्तरदायी सरकारको कोर्टमा यो छोडिदिउँ। सरकारले त्यो आफ्नो उत्तरदायी समय र समय सापेक्ष टाइमली चाहिँ त्यसलाई चाहिँ गर्छ भन्ने हामीलाई विश्वास छ।
दशैंमा घर जाने यात्रुको सुविधाका लागि यातायात व्यवस्था विभाग र नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले अनुगमन पनि गर्ने भएको छ। अनुगमनमा यात्रुले टिकट नपाएको, टिकट अनुसार बढी भाडा लिएको, सिट नपाएको, ठगिएको तथा अभद्र व्यवहार गरेको लगायतका समस्या बुझ्ने र तत्काल समस्याको समाधान गरिने भएको छ। दशैंको बेलामा एकतर्फी मात्रै यात्रु पाइने भए पनि व्यवसायी चाडपर्वमा यात्रुलाई सेवा दिनुपर्छ भनेर अघि बढेका छन्। आफ्ना कम्पनीसँग भएका गाडी व्यवस्थापन गरेर दशैंका बेलामा यात्रुलाई सुरक्षितसँग गन्तव्यसम्म पुर्याउने जिम्मेवारी यातायात व्यवसायीको हो। तर सडक सुधारको कामलाई पनि सरकारले तत्काल अघि बढाउनु पर्ने व्यवसायीहरू बताउँछन्।
सडकको परिस्थितिको कारणले गर्दा यात्रुलाई टिकट त हामीले दिनु भनेर प्रेसर पनि आयो, हामीले दिन्छौँ, तर सडकको कारणले सवारी आइपुगेन भने त्यसको जिम्मा हामीले लिन सक्दैनौँ भनेका छौँ। हाम्रो मन्त्रालय, यातायात मन्त्रालय, सडक विभागलाई पनि युद्ध स्तरमा आज हिजै मात्रै मन्त्रीजीले निर्देशन गर्नुभएको छ। हामीलाई लाग्छ त्यो निर्देशन मैले फेरि पनि प्राकृतिक प्रकोप र वर्षाहरू भएन भने त्यो चाहिँ खाल्लाखुल्ली अस्थायी रूपमा पुर्ने काम हो, त्यो गर्छ भन्ने हामीलाई विश्वास लागेको छ। सरकारी पक्षबाट सबै कुराको ट्राफिक व्यवस्थापन, सुरक्षाको व्यवस्थापन लगायत सबै कुराको चाहिँ विश्वासिलो वातावरणको के भन्छ प्रत्याभूति के प्रतिबद्धता हामीलाई आएको छ। त्यो प्रतिबद्धता हामीले विश्वास गरेका छौँ, त्यो अनुरूप हामी अगाडि होमवर्क गर्दै अगाडि बढिरहेका छौँ।
दशैंमा यात्रुहरूलाई सहजताका साथ यात्रा गर्न आवश्यक व्यवस्था मिलाउन काठमाडौँमा मात्रै 14 स्थानमा नागरिक सहायता कक्ष हुनेछन्। ट्राफिक प्रहरी, नेपाल प्रहरी, यातायात व्यवसायी तथा नागरिक समाजको संयुक्त सहभागितामा यात्रु सहायता कक्ष सञ्चालन गर्न लागि हो।
यसपालिको यात्रा सुरक्षित यात्रा भन्ने नारासहित हामीले यसलाई शुभारम्भ गर्न गइरहेछौँ। यो क्राइसिस म्यानेजमेन्ट हो, किनभने एकैचोटिमा 20 लाख मान्छेलाई चाहिँ लाने भनेको यो रेस्क्यु गरे, भूकम्प आउँदाखेरि रेस्क्यु गरे जस्तै हो यो। तर यसलाई चाहिँ के भन्दाखेरि व्यवस्थित रूपमा कसरी लान सकिन्छ, ती आधारहरू, ती के के मेजरहरू गर्ने भने उनीहरूले एउटा चाहिँ 14 ठाउँमा नागरिक सहायता कक्ष पनि राखेर चाहिँ अगाडि बढाउने, विगतमा गर्दै आएको चिजहरूलाई चाहिँ नियन्त्रण दिने र चाहिँ यसपालि टिकट बुकिङ गर्ने चाहिँ श्रमिक साथीहरू युनिफर्म लाएर र आइडी कार्डसहित बस्नुपर्छ भन्ने एउटा सङ्कलन गरेको छु। लगभग लगभग त्यो कुरा अगाडि बढेको पनि छ।
सहायता कक्षमा खटिएकाहरूले तोकिएको भाडा दरभन्दा बढी लिए नलिएको हेर्ने, काउन्टरहरूमा भाडा दरको बोर्ड टाँस्न लगाउने, फर्जी टिकट काट्नेमाथि निगरानी राख्ने, यात्रुका समस्याहरू सुन्ने तथा समाधान गर्ने लगायतका काम गर्नेछन्।
सिभिल प्रहरीहरू व्यापक रूपमा छोडिँदैछन्। बिचौलाहरूलाई बाट चाहिँ टिकट नल्याउनको लागि पनि हामीले पहिचानको लागि ड्रेस लगाएर टिकट काउन्टरमा बस्नु भनेका छौँ र यात्रु उपभोक्ता पनि त्यस्ता परिचय पत्र र ड्रेस लगाएका र तोकिएका काउन्टरमा मात्रै टिकट काट्न आग्रह गरेका छौँ र बिचौला त्यस्ता कोही हुनुहुन्छ भने तपाईँहरूको दसैँ चाडबाड बिग्रिन्छ, तपाईँहरू घर गए पनि भइहाल्छ, किनभने यात्रुहरूले पनि त्यस्ता बिचौलासँग चाहिँ गएर टिकट काट्नुभयो भने त्यसको जवाबदेही कसैले पनि लिनेवाला छैन।
दशैंमा काठमाडौँ उपत्यकाबाट घर जाने यात्रुले टिकट लिन कुनै समस्या भोग्नु नपर्ने नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले जनाएको छ।
यात्रुले बसमा अगाडिकै सिट मात्र खोज्ने र ती सिट नपाएपछि टिकट पाइएन भनेर यस वर्ष व्यवसायी र काउन्टरमा कार्यरत कर्मचारीलाई दोष नदिन पनि महासंघले आग्रह गरेको छ।
एउटा गाडीमा 40 सिट हुन्छ, त्यो 40 सिटै चाहिँ नभरिकन चाहिँ अर्को गाडी चाहिँ बुकिङ हुँदैन। किन भन्दा यो एक्स्ट्रा बुकिङ भएको कारणले डिमान्डको आधारमा हामीले सप्लाई गर्ने हो र डिमान्ड फुलफिल भएपछि त्यसलाई थप्दै क्रमशः थप्दै जाने भावनाले यो कुरो इस्यु आउँछ, हरेक वर्ष आउने गरेको छ, यस वर्ष पनि आउँछ। तर बेलैमै तपाईँले यो प्रश्न सोधिदिनु भएको धन्यवाद पनि दिन चाहन्छु। तपाईँको मिडियाबाट धेरैले यस्तो हो है रियालिटी भन्ने कुरो बुझ्छन् जस्तो लाग्छ मलाई।
दशैं मनाउन उपत्यकाबाट लाखौं मानिसहरू बाहिरिने गरेका छन्। दशैंमा अधिकांशले सार्वजनिक यातायातका साधन प्रयोग गर्ने भएकाले पनि यात्रुको चाप बढी हुने गरेको छ।
दर्शकवृन्द, यातायात सरोकारमा थप प्रसङ्ग बाँकी नै छ, त्यसअघि छोटो विश्राम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all.
बालबालिकाका लागि उत्कृष्ट संविधान बन्यो, तर ऐनप्रति गुनासो व्याप्त छ। अझ तल्लो तहमा कार्यान्वयनको स्थिति झनै दयनीय छ। विषयले खोजेको व्यक्तिलाई हामी सोध्न चाहन्छौँ, आफै आवाज बुलन्द गर्न नसक्ने बालबालिकाहरूका लागि हामी बोल्दैछौँ।
सवाल बालबालिकाका, विचार वयस्कका। साप्ताहिक टेलिभिजन कार्यक्रम बाल विमर्श, कृष्ण सुवेदी भारद्वाज मित्रका साथ हरेक आइतबार राति 9:30 र सोमबार दिउँसो 3:30 बजे न्युज 24 टेलिभिजनमा हेर्ने प्रयास गर्नुहोला।
दर्शकवृन्द, महत्त्व धेरै भएको मालवाहक साधन ट्रक सञ्चालन गर्ने व्यवसायीहरूले ढुक्कसँग व्यवसाय सञ्चालन गर्न पाएका छैनन्। नेपाली ट्रक नेपालमा फालाफाल, भारतीय ट्रक सधैँ मालामाल भन्ने यथार्थपरक युक्तिले ट्रक व्यवसायीहरूलाई वर्षौंदेखि मर्माहत बनाउँदै आएको छ। हेरौँ यो यातायात विशेष अर्को रिपोर्ट।
विभिन्न प्रकारका दैनिक उपभोग्य सामग्रीदेखि विकास निर्माणका सामग्रीहरू समेत ढुवानी गर्ने ट्रक यातायातलाई विकासको संवाहकको रूपमा लिने गरिन्छ। नेपालका सडकमा करिब 65,000 ट्रक गुड्ने गरेको एक तथ्याङ्कले देखाउँछ। ती 65,000 ट्रक पूर्ण रूपमा नेपाली व्यवसायीले नै सञ्चालन गर्दै आइरहेका छन्। तर ती ट्रकहरू सञ्चालन गर्ने व्यवसायीहरू भने अनेकौं समस्या र चुनौती भोग्न बाध्य छन्। भारतीय मालवाहक ट्रकको निर्बाध नेपाल प्रवेशले होस् या सरकारले ल्याएको असुहाउँदो नीतिकै कारण किन नहोस्, व्यवसायीहरू सधैँजसो मारमा पर्ने गरेका छन्। सरकारले ल्याउने जुनसुकै नीति नियममा सम्बन्धित निकायका सरकारवालासँग कुनै पनि छलफल नहुने गरेको पछिल्लो घटनाक्रमहरूले समेत प्रस्ट्याउने गर्छ। यसबाट ट्रक व्यवसायीहरू पनि अछुतो हुन सकेनन्। सरकारको अनुगमनमा हुने फितलोपन र भारतीय ट्रकहरूप्रतिको उदारताका कारण आज भारतीय ट्रकले बोकेको ओभरलोडले दुर्घटना निम्तिनुको साथै नेपालका सडक पुलमा समेत क्षति पुग्ने गरेको छ।
जुन नीति नियम बन्छ त्यो सरकारवालासित छलफल नगरिकन क्याबिनेट अथवा चाहिँ अब मन्त्री परिषदबाट चाहिँ त्यो निर्णय भएर एकैचोटि लागू फालिन्छ। त्यो असाध्यै चाहिँ त्यो जुन सम्बन्धित पेसाको मान्छेहरूलाई नमिल्ने खालको ल्याइन्छ। अब इन्डियन गाडीहरूको ओभरटर्न पनि तपाईँको चाहिँ गएकै छन्। अब ती पुलहरू कुलेसाहरू सबै भत्किएकै छन्। अब त्यतापट्टि चाहिँ राज्यले नहेरेकै छ। खालि यो नेपाली व्यवसायहरूलाई अब यो धराशायी पार्ने काम र अलिकता चाहिँ अवरोध हुने काम चाहिँ राज्य पक्षबाट चाहिँ अलिकता चाहिँ यो क्षेत्रमा नबुझिएको हुँदा साह्रै नै चाहिँ हामी व्यवसायी चाहिँ मर्कामा परेको कुराहरू चाहिँ छ।
ट्रक व्यवसायीहरूको समस्यालाई सिलसिलेवार ढङ्गबाट केलाउने हो भने यसको फेरिस्त लामै हुन्छ। एकातर्फ सरकारको पेचिलो नीति त छँदैछ, अर्कोतर्फ व्यवसायीहरू सरकारले तोकिदिएको भाडा समेत पाउन असमर्थ छन्। सरकारले 5 वर्ष पहिले तोकेको भाडा समेत पूर्ण रूपमा व्यवसायीहरूले पाउन नसकेको अवस्थामा व्यापारीहरूले ढुवानीको नाममा बढाएको मूल्यवृद्धि शोचनीय विषय बनेको छ।
एकपछि अर्को समस्या थपिँदै गएको छ यो क्षेत्रमा। आफ्नो मतलब भाडा यति हो भनेर हामीले तोक्न नपाउने र व्यापारीले तोकिदिने, अनि तोकिदिएको भाडामा हिँड्नुपर्ने। र जस्तै कहिलेकाहीँ सर्टेज भयो भनेदेखि यहाँबाट काठमाडौँ 30,000मा पनि गाडी गएको छ, अनि अहिले गएर र त्यो भाडा सट्ठै घटेर 19,000मा झरेको छ। अनि त्यो 30,000मा लाँदाखेरि पनि काठमाडौँमा त्यही भाउमा बिक्री हुन्थ्यो, अहिले पनि त्यो भाउमा बिक्री भएको छ। यो यत्रो अन्तरको मतलब व्यापारीहरूले घटाउँदैनन् होइन।
सरकारले ट्रक व्यवसायीहरूलाई सिन्डिकेट गर्यो भनिरहँदा आज व्यवसायीहरू सरकारले तोकेको भाडा समेत पाउन नसक्ने अवस्थामा छन्। यो सिन्डिकेट हो या प्रतिस्पर्धात्मक व्यवसाय हो, यसको मूल्याङ्कन गर्ने जिम्मा सरकारलाई नै छ।
यो भाडा चाहिँ जुन नेपाल सरकारले तोकेको मापदण्डको भाडा छ नि, त्यो भाडा चाहिँ हामी आफै चाहिँ लिन नसकेको भन्नुको मतलब नेपाल सरकारले यसमा सिन्डिकेट छैन भनेर चाहिँ बुझ्नुपर्छ। किन भन्दा हामीसँग चाहिँ एकीबद्धता हुन्थ्यो भने त प्रतिस्पर्धात्मक अहिले अब मान्नुहोस् कृष्णनगरदेखि काठमाडौँको भाडा 24,000 हुनुपर्ने र 19,000 अहिले यहाँले अनुमान गरेर आउनुभयो, 19,000मा आज चाहिँ काठमाडौँ लोड भइरहेछ भनेपछि यसमा चाहिँ यो ट्रकमा चाहिँ सिन्डिकेट छैन, त्यसैले पनि पुष्टि गर्छ। किन भन्दा हामी तोकिए अनुसारको भाडा लिन सकिरहेको छैनौँ र लिएका छैनौँ, प्रतिस्पर्धामा नै हामी चाहिँ काम गरिरहेछौँ।
कुनै पनि वस्तु निश्चित स्थानमा पुग्नको लागि पहिलो उत्पादक, दोस्रो ट्रान्सपोर्ट र अन्तिम ट्रक व्यवसायीहरू हुने गर्दछन्। व्यवसायीहरूले ढुवानी गर्ने वस्तु ट्रान्सपोर्ट मार्फत आउने भएकाले ट्रान्सपोर्ट सञ्चालकहरूबाट समेत व्यवसायीहरू ठगिने गरेका छन्। यसरी उत्पादन र ढुवानीको मध्यस्थकर्ताको रूपमा रहेको ट्रान्सपोर्ट सञ्चालकहरूले व्यवसायीलाई न्यून भाडामा जान बाध्य पारेको देखिन्छ।
एउटा फोन मात्र राखिया छ, फोनको भरमा गाडीहरूलाई मतलब के दबाएर भाडा कम गराएर र व्यापारीहरूलाई खुसी गराउने मात्रै काम हुन्छ यो ट्रान्सपोर्टहरूबाट। यसले पनि गाडीहरूलाई दुःख दिएको छ।
पहिलो नम्बर त उत्पादन गर्ने व्यापारी हुन्छ होइन, अब त्यसले चाहिँ लोडिङ दिने चाहिँ एउटा ट्रान्सपोर्ट हुन्छ होइन, अनि ट्रान्सपोर्टले हामीसँग चाहिँ गाडी माग्छ होइन। अब यो तीन चरणमा आउँदाखेरिमा अलिकता चाहिँ हामी प्रत्यक्ष रूपमा चाहिँ हामीसँग चाहिँ व्यापारी कन्ट्याक्टमा हुनुपर्छ भन्ने हाम्रो भनाइ त हो। तर यो अब देशैभरि चाहिँ त्यो खालको चाहिँ सिस्टम चाहिँ छ। अब त्यसलाई चाहिँ हामीले चाहिँ प्रयास चाहिँ गरेका छौँ होइन। अब यसरी चाहिँ डाइरेक्ट हामी आफै चाहिँ जानुपर्छ भन्ने चाहिँ छ।
सरकारले ल्याएको पछिल्लो नीतिका कारण व्यवसायीहरू आफ्नो व्यवसाय नै नरहने हो कि भन्ने कुरामा सशङ्कित भएका छन्। नेपालका हरेक कुना कुनामा दैनिक उपभोग्य वस्तु पुर्याएर आम नागरिकलाई सहजता प्रदान गरिरहेका ट्रक व्यवसायीहरू पहिलेकै अवस्थामा काम गर्न पाउनुपर्छ भन्ने तर्क प्रस्तुत गर्छन्।
हामीहरूले जसरी एउटा हामी भरियाको उसमा हामीले भारी बोकेको हो। हामीले चाहिँ नि तपाईँको हरेक किसिमका चाहिँ नि नेपालमा चाहिँ नि विकास निर्माण काममा सहयोग पुर्याउँदै हामीले चाहिँ नि एउटा चाहिँ नि प्राइभेट सर्कलबाट ठुलो लगानी लगाएर तपाईँको चाहिँ देशलाई चाहिँ नि टेवा पुर्याउने काम गर्दा गर्दै पनि सरकारले हरेक बहानामा, कहिले तपाईँको सिन्डिकेटको बहानामा, कहिले चाहिँ नि भ्याटको बहानामा, कहिले हरेक बहानामा चाहिँ जुन किसिमले यातायात व्यवसायहरूलाई चकनाचुर पार्ने एउटा उद्देश्य लिएको छ। त्यसलाई हामीले चाहिँ नि यसलाई कुनै किसिमको सरकारको नीति राम्रो होइन र यसको हामी ठाडो विरोध गर्छौँ। र हाम्रो भनाइ के हो भने हाम्रो जुन तरिकाले पहिला निरन्तर चलिरहेको थियो त्यही निरन्तर चल्न दिए हामीले चाहिँ त्यसैमा हामी छौँ।
सरकारले अहिले यातायातका क्षेत्रलाई कम्पनी मार्फत सञ्चालन गर्ने नीति ल्याएसँगै यातायातका सम्पूर्ण सङ्घ समितिहरू कम्पनीमा रूपान्तरित भइसकेका छन्। तर ट्रक व्यवसायीलाई कम्पनीमा जानै पर्ने बाध्यकारी नीति भने छैन। पछिल्लो समय सरकारले ट्रक व्यवसायमा पनि कसिलो नीति भने लिएको छ, तर प्रष्ट कार्यविधि भने निर्माण नभइसकेको अवस्थामा व्यवसायीहरू अन्यलमै छन्।
अब यो ट्रकहरूको, मालवाहकहरूको होइन, गाडीहरूको चाहिँ अब कस्तो खालको त्यो कम्पनी नीति नियम कुन हिसाबले चाहिँ जाने भन्ने कुरा नै स्पष्ट चाहिँ त्यो नेपाल सरकारकै अझै चाहिँ छैन भनेपछि हामी हुन त झन् कुरै भयो। अहिले हामी कम्पनीमा जानको लागि ट्रकहरूलाई चाहिँ अप्ठ्यारो स्थिति भनेको के छ भने अब अधिकांश गाडीहरू ब्याङ्कले चाहिँ लगानी गरेको हुन्छ, सञ्चालन एउटाले गरेको छ, ब्याङ्कको लगानी छ, ऋणी चाहिँ बिल बुकमा नाम चाहिँ त्यो दोस्रो पक्षको छ भने अब अहिले 10औं नम्बरले चाहिँ चलाइरहेको छ। अब कसको नाउँमा चाहिँ त्यो रूपान्तर भएर चाहिँ तपाईँको पञ्जीकृत हुने हो त, त्यो कुरा नै स्पष्ट छैन।
सरकारको पछिल्लो अभिव्यक्ति अनुसार करलाई करैको रूपमा तिर्नुपर्छ भन्ने तर्क छ, तर आम व्यवसायीलाई कर करले होइन रहरले तिर्ने बनाउनका लागि स्पष्ट र प्रभावकारी नीति ल्याउनु जरुरी छ। ट्रक व्यवसायीहरूले विभिन्न प्रकारका कर सरकारलाई बुझाउँदै आएका छन् र तिर्न पनि तयार छन्। अझ व्यवसायीहरू त अग्रिम रूपमा समेत कर तिर्न तयार छन्, तर सरकार यस विषयमा प्रष्ट हुन नसक्दा यो व्यवसाय जहिले पनि अन्यलमा नै रहने गरेको छ।
अब यो 7-8 किसिमका कर अहिले पनि हामीले तिरिरहेछौँ सरकारलाई। अझै त्यसमा नपुगेको पनि के हो त कर तिर्ने कुरा, अरू केही छ भने पनि हामी तिर्न तयार पनि छौँ। वार्षिक एकमुष्ट चाहिँ सबै प्रकारका करहरू चाहिँ एकद्वार प्रणालीबाट लिन्छ भने पनि हामी राजी नै छौँ। अब यो कुरामा चाहिँ हामीहरूसित छलफल गरेर सरकारले चाहिँ सरकारलाई पनि सहज हुने, कर पनि वृद्धि हुने, कर पनि अग्रिम उठ्ने, करको विरोधी होइन हामी। देश विकास गर्नलाई कर चाहिँ लिनुपर्छ, राज्यले चाहिँ सरकारले लिनुपर्छ, त्यो तिर्न हामी तयार छौँ।
नेपाल जस्तो विकासशील र भूपरिवेष्टित राष्ट्रका निम्ति माल सामान ढुवानी गर्नको लागि ट्रक व्यवसाय नै एकमात्र उपयुक्त विकल्प हो। यसको व्यवस्थापन र समयानुकूलित परिवर्तन सरकार र व्यवसायी दुवै पक्षबाट हुनु जरुरी छ। यातायात सरोकार कार्यक्रमका लागि क्यामेरामा सन्तोष चन्दका साथ कृष्ण उप्रेतीको रिपोर्ट।
दर्शकवृन्द, आज हामीले यातायात सरोकारमा प्रस्तुत गरेका विषयवस्तु कस्ता रहे? तपाईहरूको सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षा सधैँ रहिरहनेछ। आजको यातायात सरोकारको श्रृङ्खला यति नै। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। अर्को शुक्रबार यातायात सरोकारको नयाँ अङ्क लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।
Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all.